नमस्कार। आज हामी एउटा निकै नै चर्चित पुस्तक रिच ड्याड पोर ड्याडको नेपाली सारांशमा रहेर कुराकानी गर्दैछौँ। यो पुस्तकले पैसालाई हेर्ने दुईवटा एकदमै फरक दृष्टिकोण सिकाउँछ, होइन? एउटा गरिब बाबु जो परम्परागत बाटो हिँड्नुहुन्छ अनि अर्को धनी बाबु जो अलि फरक तरिकाले सोच्नुहुन्छ। हामीसँग यसको नेपाली सारांश छ र आज हामी यसले उठाएका मुख्य वित्तीय सोचका भिन्नता र यसका सन्देशहरू केलाउने प्रयास गर्नेछौँ। ल, सुरु गरौँ न त। पुस्तकको मुख्य कुरा नै दुई बाबुको सोचको फरक हो। जस्तो लेखकका आफ्नै बाबु, गरिब बाबु, उहाँ त उच्च शिक्षित, तर पैसाको मामलामा सधैँ अलि सङ्घर्षमै। उहाँको सल्लाह कस्तो भने राम्रो पढ, स्कुल जाऊ, सुरक्षित जागिर खाऊ। तर अर्कोतिर साथीको बाबु, धनी बाबु, उहाँको पढाइ कम भए पनि आर्थिक रूपमा एकदम सफल। उहाँको सोचाइ नै अर्कै थियो।
हो, चट्टी। यहीँनिर पहिलो।